नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईँ लोक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भनेपछि लोक सेवा आयोगको अप्राविधिक तर्फका न्याय, परराष्ट्र शासन, लेखापरीक्षण र संसद सेवा, राजपत्र अङ्कित प्रथम श्रेणी, नायव सुब्बा जस्ता पदहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण रहेको हुनाले एकपटक चाहिँ अवश्य हेर्नुहोला। विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, वस्तुगत बहुवैकल्पिक प्रश्न, अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन्स। प्रश्न नम्बर 1, 2074-75 अनुसार आर्थिक वर्ष 73-74 मा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति? अप्सन ए 27.6%, बी 28.8%, सी 29.6%, डी 30.8%। यसको उत्तर चाहिँ अप्सन सी 29.6%। प्रश्न नम्बर 2, चौथो योजनाको अन्तसम्ममा विद्युत उत्पादनमा जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? Option A 1500 megawatt, B 1631 megawatt, C 2104 megawatt, D 2301 megawatt. यसको उत्तर चाहिँ अप्सन डी 2301 मेगावाट। प्रश्न नम्बर 3, जोडा मिलान तलको कुन चाहिँ ठिक छ? समूह एमा चाहिँ पोषक तत्त्व छ, समूह 2 मा चाहिँ खाना छ। ए फलाम, 1 गोलभेडा, बी चिल्लो पदार्थ, 2 भाटमास, सी क्याल्सियम, 3 बन्दागोबी, डी आइरन, 4 गेहूं, 5 नुन। यहाँ चारवटा अप्सन दिएको छ, यसबाट चाहिँ सही उत्तर छान्नुहोस्। यसको सही उत्तर चाहिँ option D A4, B2, E3, D5। प्रश्न नम्बर 4, विद्युतका पिता कसलाई भनिन्छ? Option A sir Isaac Newton, B John Dalton, C Michael Faraday, D Albert Einstein. यसको उत्तर अप्सन सी माइकल फ्राडे। प्रश्न नम्बर 5, निम्नलिखित जोडाहरूमा विचार गर्नुहोस्। उपकरण, आविष्कार वा वैज्ञानिक। 1 printing machine, B Johannes Gutenberg, 2 radar Robert Watson Watt, 3 television Alexander Graham Bell. माथिका उल्लेखित जोडाहरूमा कुन ठिक हुन्? अप्सन ए 1 र 2 मात्र, बी 2 र 3 मात्र, सी 1 मात्र, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए 1 र 2 मात्र ठिक हुन्। प्रश्न नम्बर 6, ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? Option A Dobson units, B Beaufort scale, C Nelson unit, D Beaufort scale. यसको उत्तर चाहिँ अप्सन ए डब्सन युनिट। प्रश्न नम्बर 7, तलका भनाइ मध्येबाट गलत भनाइ छान्नुहोस्। ए रातो रक्तकणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्दछ, बी भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ, सी दाह्री काट्दा उन्नतोदर ऐनाको प्रयोग गरिन्छ, डी केसर फुलको पुष्पकेशर सिग्मा हो। यसको उत्तर चाहिँ अप्सन सी दाह्री काट्दा उन्नतोदर ऐनाको प्रयोग गरिन्छ। प्रश्न नम्बर 8, विश्व वन्यजन्तु कोषको स्थापनामा भएको थियो? अप्सन ए 1959, बी 1960, सी 1961, डी 1962। यसको उत्तर चाहिँ अप्सन सी 1961। प्रश्न नम्बर 9, तल समूह 1 मा जनजाति वर्गीकरण र समूह 2 मा वर्गीकरणमा पर्ने जातिका बीचमा जोडा मिलाई कोष्ठबाट मिल्ने उत्तर छान्नुहोस्। समूह 1, समूह 2। 1 लोपन्मुख, 1 राजी, 2 यति समानकृत, 2 चेपाङ, 3 सीमान्तकृत, 3 धिमाल, 4 सुविधा वञ्चित, 4 जिरेल। अब यहाँ चारवटा अप्सन दिएको छ, सही उत्तर यसबाट छान्नुहोला। यसको उत्तर चाहिँ अप्सन बी 1 को आई, 2 को डबल I, 3 को ट्रिपल I, 4 को आई। प्रश्न नम्बर 10, कल्पसूत्रका लेखक तलका मध्ये को हुन्? Option A Panini, B Simukka, C Patanjali, D Bhadrabahu. यसको उत्तर चाहिँ अप्सन डी भद्रबाहु। प्रश्न नम्बर 11, सतारहरू कुन भाषिक परिवारभित्र पर्छ? अप्सन ए भोट बर्मेली, बी आग्नेयाली, सी भरोपेली, डी द्रविड। यसको उत्तर चाहिँ अप्सन बी आग्नेयाली। प्रश्न नम्बर 12, मुण्डक, मुण्डक्य र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छ? Option A Atharvaveda, B Rigveda, C Samaveda, D Yajurveda. यसको उत्तर चाहिँ अप्सन ए अर्थवेद। प्रश्न नम्बर 13, नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटीमा कसले हस्ताक्षर गरेका थिए? Option A Girija Prasad Koirala, B Manmohan Adhikari, C Prakash Chandra Lohani, D Mahesh Acharya. यसको उत्तर चाहिँ अप्सन सी प्रकाश चन्द्र लोहनी। प्रश्न नम्बर 14, असियानको संस्थापक सदस्य राष्ट्र कुन होइन? Option A Indonesia, B Thailand, C Vietnam, D Philippines. यसको उत्तर चाहिँ अप्सन सी भियतनाम। प्रश्न नम्बर 14, काठमाडौँमा सम्पन्न चौधौं बिमस्टेक सम्मेलन घोषणापत्रको कतिवटा सहयोगका क्षेत्रहरूलाई पहिचान गरेका छन्? अप्सन ए 14, बी 15, सी 16, डी 18। यसको उत्तर चाहिँ अप्सन सी 16। प्रश्न नम्बर 16, विश्वमा प्रकाशन हुने विभिन्न प्रतिवेदन र तिनका नेपालको स्थानमा सम्बन्धमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। ए विश्व शान्ति सूचक 2018, बी विश्व खुसी सूचक 2018, सी विश्व आर्थिक सूचक 2018, डी डुइङ बिजनेस प्रतिवेदन 2018। यसको उत्तर चाहिँ अप्सन डी डुइङ बिजनेस प्रतिवेदन 2018। प्रश्न नम्बर 17, समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। समूह 1, समूह 2। ए सुक्रात, 1 Albania, B Mother Teresa, 2 Germany, C Sigmund Freud, D ग्रिसको Athens, D Karl Marx, 4 Australia. यहाँ चारवटा अप्सन दिएको छ, सही अप्सन छान्नु होला। यसको उत्तर चाहिँ option D A3, B1, C4, D2। प्रश्न नम्बर 18, तलका मध्ये कुन संगठन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी होइन? Option A World Trade Organization, B International Labour Organization, C Food and Agriculture Organization. यसको उत्तर चाहिँ option A World Trade Organization. प्रश्न नम्बर 19, चालु आर्थिक वर्ष 2075-76 को बजेटको सम्बन्धमा निम्न तथ्यहरूबीच ठिक बेठिक के छन्? 1, रु 845 अरब रकम चालु खर्चमा विनियोजन गरिएको छ। 2, रु 831 अरब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 ठिक तर 2 गलत, डी 1 गलत तर 2 ठिक। यसको उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 20, दिएको क्रम अनुसार प्रश्न चिन्हलाई प्रतिस्थापित गर्ने विकल्प कुन होला? Y, W, T, N, what, E. Option A KG, B IJ, C HF, D LJ। पछाडिबाट 1 3 1 2 3 स्टेप पड्काई अक्षरहरू लिएको हो। यसको उत्तर चाहिँ अप्सन ए केजी। प्रश्न नम्बर 21, यदि कुनै भाषामा RAFTING ऱ्याफ्टिङको कोड 925217181320 हुन्छ भने सोही भाषामा मुभीको कोड के हुन्छ? Option A 1413517228, B 14125188218, C 141518888, D 1412518228। यसको उत्तर चाहिँ अप्सन डी 1412518228। प्रश्न नम्बर 22, एक बिहानी रिता चौबाटोतिर हिँडिरहेकी थिइन्। त्यसै बेला विनय पनि उही चौबाटोतर्फ हिँडिरहेको थियो। यदि रिताले विनयलाई आफ्नो बायाँतर्फको दिशाबाट आएको साथै विनयको छाया उसलाई पछ्याउँदै देखिन् भने त्यस रिता कुन दिशातर्फ फर्किरहेकी थिइन्? अप्सन ए पूर्व, बी पश्चिम, सी उत्तर, डी दक्षिण। यसको उत्तर चाहिँ अप्सन सी नर्थ। प्रश्न नम्बर 23, तल दिएका दुई तथ्याङ्कहरू एक अर्कासँग कारण र प्रभावको रूपमा सम्बन्धित अवस्थामा असम्बन्धित पनि हुन सक्छ। ती तथ्यहरूको सम्बन्धमा सबैभन्दा उपयुक्त विकल्प रोज्नुहोस्। तथ्य 1, योग्यता व्यायामको महत्त्व समाजको हरेक कुनाबाट महसुस गरिन्छ। 2, स्वस्थ जीवनशैलीका बारे समाजको सचेतना बढ्दो छ। अप्सन ए पहिलो तथ्य कारण र दोस्रो तथ्य प्रभाव हो। बी दोस्रो तथ्य कारण तथा पहिलो तथ्य प्रभाव हो। सी दुवै तथ्यहरू असम्बन्धित कारणहरू हुन्। डी दुवै तथ्यहरू कुनै अर्कै कारणको प्रभावहरू हुन्। यसको उत्तर चाहिँ अप्सन बी दोस्रो तथ्य कारण तथा पहिलो तथ्य प्रभाव हो। प्रश्न नम्बर 23, केटाहरूको एउटा लाइनमा काजी दायाँबाट 8औं स्थानमा र नील बायाँबाट 12औं स्थानमा छन्। जब तिनीहरूले आफ्नो स्थान साटासाट गर्छन्, नील बायाँबाट 21औं स्थानमा पर्न जान्छन्। यस अवस्थामा नील दायाँबाट कति स्थानमा हुन्छ? अप्सन ए 8औं, बी 17औं, सी 21औं, डी 26औं। यसको उत्तर चाहिँ अप्सन ए 8औं। प्रश्न नम्बर 24, क्लासको सम्बन्ध ब्ल्याकबोर्डसँग भए जस्तै सोही प्रकारले सिनेमा हलको सम्बन्ध केसँग हुन्छ? Option A projector, B film, C light, D screen. यसको उत्तर चाहिँ अप्सन डी स्क्रिन। प्रश्न नम्बर 25, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? Option A Budh, B Brihaspati, C Mangal, D Shani. यसको उत्तर चाहिँ अप्सन डी शनि। प्रश्न नम्बर 26, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? 1 Mississippi, 2 Missouri, 3 Colorado, 4 Rio Grande, 5 Columbia. Option A 1, 3 र 5 मात्र, बी 1, 2 र 3 मात्र, सी 1, 2, 3 र 4 मात्र, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ? अप्सन ए भूमध्य सागर, बी क्यारेबियन सागर, सी लाल सागर, डी क्यापियन सागर। यसको उत्तर चाहिँ अप्सन ए भूमध्य सागर। प्रश्न नम्बर 28, तल दिएको अङ्कको सेट 8, 18, 37 जस्तै मिल्ने विकल्प सेट कुन हो? अप्सन ए 4, 9, 20, बी 16, 33, 67, सी 33, 36, 65, D 5, 12, 25। यसको उत्तर चाहिँ अप्सन डी 5, 12, 25। प्रश्न नम्बर 29, समीरले एउटा काम 20 दिनमा गर्न सक्छ, मोहितलाई त्यही काम गर्न 24 दिन लाग्छ र विनेशलाई 36 दिन लाग्छ। समीरले 6 दिन काम गरेपछि काम छोड्छ भने मोहित र दिनेशलाई बाँकी काम गर्न कति दिन लाग्ला? अप्सन ए 22.5 दिन, बी 20 दिन, सी 12.4 डेज, डी 10.8 डेज। यसको उत्तर चाहिँ अप्सन डी 10.8 डेज। प्रश्न नम्बर 30, कुनै अफिसमा दुईवटा विभाग छन्। पहिलो विभागमा 10 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर 30 वर्ष रहेछन्। त्यसै गरी दोस्रो विभागमा 5 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर पनि 33 वर्ष रहेछन्। अब त्यस अफिसमा सबै कर्मचारीको औसत उमेर कति होला? अप्सन ए 30.5 वर्ष, बी 32 वर्ष, सी 31 वर्ष, डी 31.5 वर्ष। यसको उत्तर चाहिँ अप्सन सी 31 वर्ष। प्रश्न नम्बर 31, तल समूह 1 मा नेपालमा पाइने वनको वर्गीकरण र समूह 2 मा उक्त वनस्पति पाइने उचाइ उल्लेख गरिएको छ। यी दुई बीच जोडा मिलान कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1, समूह 2। समूह 1, 1 समशीतोष्ण सदाबहार कोणधारी जंगल ए 4500 मिटर, 2 शीत मरुभूमिको वनस्पति बी 5500 मिटर, 3 समशीतोष्ण पतझड जंगल सी 2500 मिटर, 4 लेकाली वनस्पति घाँसे मैदान डी 1500 मिटर। अब यसमा चाहिँ चारवटा अप्सन दिएको छ, सही अप्सनमा चाहिँ सही चिन्ह लगाउनु होला। यसको उत्तर चाहिँ option C 1D, 2B, 3C, 4A। प्रश्न नम्बर 30, अमेरिकन स्वतन्त्रताको घोषणाको मस्यौदा लेखक को हुन्? Option A George Washington, B Abraham Lincoln, C Thomas Jefferson, D Alexander Hamilton. यसको उत्तर चाहिँ अप्सन सी थोमस जेफरसन।